हेलो साथीहरू, आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा चाहिँ मैले सैन्य तालिम प्रतिवेदन गर्न जाँदाखेरि साथमा लैजानुपर्ने सामानहरूको विवरण, तालिममा जाँदाखेरि कुन कुन सामानहरू लिएर जानुपर्छ र कुन कुन सामान प्रतिवेदन गर्नुपर्छ भन्ने यसको लिस्ट रहेको छ। सुरुमा कालो झोला ठुलो गोटा एउटा, सिभिल जुत्ता, सेतो सर्ट र कालो कपडाको प्यान्ट एक जोर, प्यान्टको मोथा 17 इन्च राख्ने। 3 नम्बरमा साधारण नोक भएको कालो छाताको जुत्ता एक जोर। 4 नम्बरमा फुल साइजको कालो सिभिल मोजा कम्तीमा 1 फिट लम्बाइ भएको 2 जोर, चप्पल एक जोर तपाईहरुले यो लानु पर्यो। र यस्तै गरी छैटौँ नम्बरमा रहेको छ पिटी गन्जी र अन्डरवेयर, महिलाको हकमा भित्री वस्त्र 6-6 वटा। यस्तै गरी ब्रस, मन्जन, साबुन, लुगा धुने, नुहाउने गोटा दुई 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 6 लानु पर्यो, ब्रस दुईटा लानु पर्यो, मन्जन दुईटा लानु पर्यो, साबुन 6वटा लानु पर्यो। यस्तै गरी काली ब्रस छ, काली ब्रस चाहिँ 6 बाई 2 लानु पर्यो, काली 6वटा, ब्रस दुईटा लानु पर्यो। यस्तै गरी दारी काट्ने सामान 2 सेट लानु पर्यो। यस्तै गरी साधारण ओकल भएको कालो छालाको बेल्ट एउटा, त्यस्तै गरी स्पोर्ट्स सुज एक जोर, टर्च लाइट एउटा, राष्ट्रिय परिचय पत्रको 2 प्रति लानु पर्यो, प्यान कार्डको 2 प्रति लानु पर्यो र सिम कार्ड तौरले आफ्नो नामको हुनु पर्यो है। सिम कार्डको नम्बर चाहिँ के छ भन्दाखेरि तपाईँको नामबाट निकालेको हुनु पर्यो। प्यान कार्ड, राष्ट्रिय परिचय पत्र माथिको कुराहरू नोट गरेर तपाईँहरूले सैन्य तालिम केन्द्रमा प्रतिवेदन दिन जाँदाखेरि यो कुराहरू चाहिँ सामान बुझाउनु पर्ने हुन्छ। धन्यवाद।